ललितपुरको लबिम मलमा गुणस्तरीय सौन्दर्य सामाग्रीहरुसहितको द बडी सपको दोस्रो शाखाको सुरुवात भएको छ। नेपालका लागि बेलायतका राजदूत रोफेनले बिहिबार राजधानीमा आयोजित कार्यक्रमका बीच उक्त सौन्दर्य सामग्री सहितको दोस्रो शाखाको उद्घाटन गर्नुभएको हो। उहाँले जनावर पर्यावरणको संरक्षणको आवाजसँगै बेलायतको लन्डनमा स्थापित द बडी सपले नेपाली पर्यावरण प्रेमी उपभोक्ता समक्ष आइपुगेको बताउनुभयो। राजदूतले प्राकृतिक सौन्दर्य, यहाँको संरक्षित जनावर, बाघ लगायत सगरमाथाको देशका रूपमा चर्चित मुलुक देशमा द बडी सपका कारण जनावर र प्रकृतिको संरक्षणका लागि सबै ऐक्यबद्ध हुने सन्देश दिने विचार व्यक्त गर्नुभयो।
Nepal is famous for things like tigers and reforestation and Sagarmatha and all the things that Nepal is increasingly revered for conserving. I think that is a brand that the country can trade on, and it's a brand that the Body Shop Nepal can trade on too.
द बडी सपका व्यवस्थापक निर्देशक सरु अर्याल प्रधानले सन् 2021मा दरबारमार्गमा स्थापना गरिएको उक्त व्यवसायको अनुभवले नेपालमा पनि गुणस्तरीय सौन्दर्यको सामग्रीको खोजी गर्ने उपभोक्ता बढिरहेको जानकारी पाएपछि त्यसको शाखा लबिम मलमा पनि खोलिएको बताउनुभयो। उहाँले द बडी सपबारे जानकारी दिँदै लन्डनमा स्थापित सौन्दर्य सामग्रीको यस ब्रान्डले व्यापार व्यवसाय मात्र नगर्ने र अर्गानिक उत्पादनमा आधारित सौन्दर्य सामग्री बनाउने हुनाले विश्वका ग्रामीण भेगका न्यून आय भएका महिलाहरूलाई अर्गानिक वस्तु उत्पादनमा प्रोत्साहन गर्दै रोजगारमा महिलालाई प्राथमिकता पनि दिने र यस धरतीमा आएका सबै प्राणीको बाँच्ने हकको रक्षाको साथै पर्यावरणको प्रवर्धन पनि सँगसँगै गर्ने नारा बोकेकोले यस व्यवसाय मानव हितसँग जोडिएको पनि बताउनुभयो।
जस्तो सस्टेनेबल एथिकल ब्युटी भन्ने यसको नारा नै छ। यो चाहिँ जति हामीले राम्रो बन्नु तर नेचुरली राम्रो हुनु, it's not like राम्रोको मतलब परिभाषा के हो भने आफ्नो जति सुन्दरता नेचुरल प्राकृतिक हामी सुन्दर छौँ त्यो सुन्दरतालाई इन्हान्स गर्ने मात्रै एउटा कुरा हो, तर त्यसलाई we cannot transform drastically overnight with any kinds of cosmetics or creams or whatever procedure. हामीले त्यसलाई नेचुरल कुरालाई अलिकति ब्रेकडाउन गर्न कोसिस गऱ्यौँ भने त्यसको एक्सनको रियाक्सन त हामीले भोग्न नै पर्छ। सो यो कुरामा हामी जब युज गर्नु नै छ भने अलिकति ध्यान पुऱ्याएर हामीलाई हुने खालको प्रडक्टहरू मात्रै युज गर्ने या हामीले यसले हामीलाई के इम्प्याक्ट दिन्छ भन्ने कुराहरू ट्रेन्ड फलो गरेर होइन कि त्यसको क्वालिटी र त्यसको बिहाइन्ड the scene यो प्रडक्ट के हो भनेर अलिकति स्टडी गरेर युज गऱ्यो भने हामी धेरै हदसम्म सेफ हुन सक्छौँ भन्ने।
निर्देशक प्रधानका अनुसार बडी सपमा पाइने सामग्रीहरू विषादी र रासायनिक मलको प्रयोग नगरी उत्पादित फलफुलमा आधारित हुने भएकोले शरीरका छाला कपालमा लगाउँदा निकै राम्रो परिणाम दिने गर्दछ। एकपटक द बडी सपका सामग्री उपभोग गरेका स्वदेशी तथा विदेशी उपभोक्ताको रोजाइमा परेर उपभोक्ताहरू खोजी खोजी आउने गरेको अनुभव उहाँले सुनाउनुभयो। उहाँले द बडी सपका सामग्री प्रयोग गर्दा विश्वका विभिन्न महिलाहरूले कामको मूल्य पाउने, आफ्नो कपाल छालाको स्वास्थ्य राम्रो पनि हुने र जनावर र जलवायु पर्यावरणको रक्षा हुने लगायतका फाइदा हुने भएकोले प्रचार सामग्री हेरेर नभई यहाँको सामग्री प्रयोग गरेर अनुभव बटुल्न समेत आग्रह गर्नुभयो। द बडी सपका साझेदारका रूपमा आबद्ध गेट पेपर इन्डस्ट्रिजका मिलनदेव भट्टराईले द बडी सपका सबै सामग्रीहरू प्याकिङ गर्ने कागजका बट्टाहरू नेपालबाट निर्यात भइरहेको र विगत 37 वर्षदेखिको साझेदारी कायम रहेको समेत जानकारी दिनुभयो।